जय मसीह तपाईँ सबैजनालाई। फेरि पनि हाम्रो यो युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दछु। अनि आज फेरि पनि म तपाईँहरूको माझमा अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ अलरेडी तपाईँहरूले थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो होला कि हामी चाहिँ गाउँघरमा चाहिँ हामी क्यारल चाहिँ कसरी मनाउँछ भन्ने कुरा म आज देखाउन जाँदैछु। त्योभन्दा अगाडि चाहिँ दिदीको छोरीको बर्थडे छ अरे। हामी केक चाहिँ काट्नुपर्छ, के के भन्दै हुनुहुन्छ, हामी केक काट्नेछौँ। त्यसपछि फेरि तल क्यारलको लागि प्र्याक्टिसको लागि बोलाएको छ, जानु पर्यो। हुन्छ, यो भिडियो मार्फत तपाईँहरूले हेर्नुहुनेछ आज के हुनेछ भनेर है त। हस्। बर्थडे हुने भान्जी यहाँ हुनुहुन्छ, भान्जीको केक, भान्जीको यहाँ साथीहरू।
ल है, यहाँनिर यस्तो बालेपछि म भेट गर्छु। खै त ह्याप्पी बर्थडे गीत गाउनु। बुनु डरायो बुनुलाई दिनु।
Happy birthday to you, happy birthday to you, happy birthday.
बाबा भन उहाँ ऊ।
त्यो खाना हतार भइसक्यो।
मन पऱ्यो।
अम्मा यो त धर्न लाग्यो।
हेर्नु कति ल भयो अब।
भान्जीको केक चाहिँ काटेर पनि सकिसक्यो। अब चाहिँ म चाहिँ तल प्र्याक्टिस गर्न लागि जाँदैछु। यहाँबाट धेरै टाढो छैन। आजको हाम्रो क्यारल प्रोग्राम चाहिँ पवित्र सालम मण्डलीले अर्गनाइज गरेको छ, त्यसैले म चाहिँ जाँदैछु। त्यहाँ एकछिन जाउँ, प्र्याक्टिस गरिदिउँ, त्यसपछि त्यहाँ पुगिसकेपछि अनि हामी हेरौँ न के के हुन्छ भनेर है त। यही हो आज हाम्रो क्यारल हुने ठाउँ चाहिँ। अनि यो ऱ्याम हो। हामी गाउँघरमा चाहिँ यसरी नै हो क्यारल गरेर चाहिँ। अब यहाँ प्र्याक्टिस चलिरहेको छ। हाम्रो भाइ हुनुहुन्छ यहाँ, यहाँ बहिनीहरू हुन्छ। हाम्रो आज क्वायरमा यति हो। हाम्रो सञ्चालिका दिदी पनि त्यहीँ हुनुहुन्छ। अनि सबैजना यहाँ बिस्तारै बिस्तारै भेला हुँदैछ, हेर्दै जाउँ के हुँदैछ है त। ल है, यहाँ चाहिँ अब गेम हुन लागेको छ। गेमको रुल चाहिँ उहाँ दाजुले सिकाइसक्नु भएको छ। गेमको रुल चाहिँ यो खैँचडी जसको हातमा रोकियो उहाँ नाच्नु पर्ने हुन्छ अरे। सबैजना रमाइलो गर्न कोसिस गर्दै हुनुहुन्छ यहाँ। उहाँको हातमा रोकेर उहाँ चाहिँ नाच्नुहुन्छ। नाच्नु यहाँ नाच्नको लागि मान्छे थप्दै आउँदै रहेछ अब। उहाँ पर्नु भएको छ। ल नाच्यो।
धन्यवाद। हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। सबै परिवारहरूमा हाम्रो हुन्छ। तपाईँमा अचम्म अचार्यको काम गर्नुहुने पिता तपाईँ नै हुनुहुन्छ प्रभु।
आजको सेवा सङ्गति सुरु गरेको छौँ प्रभु, तपाईँले कुनै बाधाहरूबाट छुटकारा दिनुभएको होस्, सहायता दिनुभएको होस् भनी म प्रार्थना गर्न चाहन्छु।
हाम्रो चाहिँ सुरु हुन लाग्यो है।
तपाईँसँग म बिन्ती।
हाम्रो चाहिँ कार्यक्रम सुरु हुँदैछ। भएर हामी चाहिँ यहाँ रेडी नै छौँ।
हुन्छ, धन्यवाद हाम्रो आदरणीय मामालाई, परमेश्वरले आशिष दिनुभएको होस् उहाँले। अनि सुरुको प्रार्थना गरिदिनु भएको लागि पनि उहाँलाई धेरै धेरै।
चाहिँ गर्ने भन्दै हुनुहुन्छ, भाग लिने भन्दै हुनुहुन्छ सहभागी। ल पढ्दैछु कि पढ्नुहोस् त के रहेछ। उहाँलाई चाहिँ भैँसी गराउनु परेको रहेछ। ल उहाँ चाहिँ भैँसी गराउनु लाउँदै हुनुहुन्छ। Mic mic. उहाँ
के गर्नको लागि हो खासमा?
चिठा लिने दाइ होइन, चिठामा जे पर्छ त्यही अभिनय गरेर देखाउने अरे कि दाइ।
हजुर हजुर। ओहो, यो गाह्रो पऱ्यो त।
ल हाम्रो दाइले लिनुभएको छ। हाम्रो दाइले के पर्यो भन्ने कुरामा
के यो दुईवटा टुक्रा खाँदै यार त पढ्नै यो चाहिँ राख्नु।
दुईवटा पर्यो। बत्ती बलाउँ। घरमा आमाको देखाउने, आमाले के गर्छ त्यही देखाउने र दाइ।
अभिनय आमाको अभिनय।
हुन्छ, सबैले जय मसीह। खासै त्यति तयारी त थिइनँ म है। अब यहाँ भनेको चाहिँ घरमा आमाको अभिनय देखाउने रे है। कसरी देखाउने त?
आमाले के गर्छ त्यही देखाउने।
हुन्छ, एउटा बच्चा भएको भए अझ राम्रो हुन्थ्यो।
अब्राहम है आऊ यहाँ।
जय लाऊ अगाडि।
ल चोली यहाँ अगाडि अरे।
बाबु, त कहाँ गएको थियौ दिनभरि? म जहिले पनि खेलेर हिँड्नुपर्ने तँलाई, जहिले पनि खेलेर हिँड्नुपर्ने, होमवर्क गर्नु पर्दैन, पढ्नु पर्दैन, जहिले पनि यसरी हिँडेर हुन्छ? अबदेखि भनेको मान्ने कि नमान्ने मैले भन त? अबदेखि मैले भनेको मानेनस् भने तँलाई सिस्नो पानी लाएर फ्याँक्छु, बुझिस्?
ओहो हजुर टिप्दै हुनुहुन्छ। नाच्ने पऱ्यो भने त बिजोगै हुन्छ होला नि त।
युहन्ना 6देखि 6को पढेर सुनाउने र
53 पढेर सुने ल।
ल उहाँलाई सजिलै पर्नु भएको रहेछ।
35।
यूहन्ना 6:35 पढेर सुनाउने छु। यूहन्ना 6:35 यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन।
आमेन।
हाम्रो यो समय अर्को सूर्यबहादुर मामालाई यो समय दिन चाहन्छु। आउँदै हुनुहुन्छ कि कता हुनुहुन्छ?
तिम्रो मादल त छैन, कहाँबाट बजाउने?
मादल बजाउने।
मादल ल्याउनु पर्यो नि त, उतपट्टि छ नि।
मुखले बजाउने होला कि?
मादल बजाउने उहाँलाई परेको छ, उहाँले मादल बजाएर
जस्तो बजाए पनि हुन्छ। त्यो चुङ्बिन्छ। 1 2 3 गो। नाच्यो।
हुन्छ, एकदमै गजब छ, मादल बजाउनु भएको छ। बहिनी मिना बहिनी कता जानुभयो?
आमा छोरीको डान्स यहाँ आउँदैछ अब।
आमा छोरीको डान्स हेर्न चाहनुहुन्छ?
चक्लेट टिप्ने हो कि अब नाच भिडियो खिच्ने? कन्फ्युज I'm. A chocolate नफाल भाइ, अहिले मैले खानुपर्छ।
चक्लेटको प्रसाद भयो रे बाबा।
अनि यस्तो मिठो डान्स गरेर उहाँले एकदमै प्रभुको महिमा हुने काम गरिदिनु भएको छ। उहाँको आमा छोरीलाई धेरै धेरै धन्यवाद। अनि तालीको साथ साथ दिनुहोला सबैजनाले।
हाम्रो नानी चाहिँ ट्र्याकमा गीत गाउन जाँदै हुनुहुन्छ।
गीत गाउँदैखेरि पनि हामी ताली बजाउन सक्छौँ सबैजना, अहिले मात्रै नभएर
म्युजिक।
नाच्न पनि सक्नुहुन्छ है।
म्युजिक लाउड भयो,
अगाडि नाच्न आउन सक्नुहुन्छ।
म्युजिक लाउड दाजु।
ताली बजाएर अनि हामी नाचेर साथ दिनेछौँ हाम्रो सानो छोरीलाई।
नाच्ने कोही पनि भएन, सब ताली बजाउनु मात्रै हो क्या।
धन्यवाद हाम्रो सानो छोरीलाई प्रभुले
के बोल्न चाहनुहुन्छ?
केही बोल्न चाहदिनँ म, अलि मान्छे बढी छ, अलि भिडियो खिच्न मलाई लाज लाग्यो।
के चाहिँ रहेछ त यसमा, हेरौँ है त मेरो भाग्यमा। हाँसेर देखाउने रे ल, हाँसेरै देखाउने होइन त।
हाँसेर देखाउने। ल उहाँले हाँसेर देखाउनु हुनेछ है।
हेलो, खासै हाँस्न त आउँदिनँ है, तैपनि म सबैलाई जय मसीह है। हाँस्छु भन्दा भन्दै बिर्सिहालेँ। अब बिस्तारै अब सबैलाई हाँसाउने त होला नि होइन। अब म आज चाहिँ हाँस्दिनँ, अलिकति हाँसौँ है त। म मात्रै होइन, सबैजना है। मै हाँस्ने होइन त। तेरिका हाँस्दै है त म।
मलाई हाँस्नै आउँदैन भन्नेको हाँस्दै भन्छ, हाँसो भन्छ, के गर्नु? धन्यवाद दिदी।
हुन्छ, भाइलाई धेरै धेरै धन्यवाद। उहाँ यति मनोरञ्जन गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन है।
पनि आमा छोरीको डान्स आएको छ। हाम्रो आमा छोरीको डान्स फेरि पनि आएको छ यहाँ।
ताली बजाउनेछौँ है हामी सबैजना। आमा बुवा आदरणीय सबैजनाले हामी ताली बजाएर साथ दिनेछौँ। दिदीबहिनी, बाबु, नानी, बाबु सबैजनाले।
ल, छोरा पनि हेर्न आउँदै हुनुहुन्छ त्यहाँ। आले।
विशेष गरी यो समयको लागि म धन्यवाद दिन चाहन्छु हाम्रो सञ्चालकज्यूलाई। अनि त्यसै गरिकन विशेष गरी आजको यो हाम्रो यो क्यारोल कार्यक्रमको आयोजक हाम्रो मोक्तान टोल सम्पूर्ण परिवारलाई धन्यवाद भन्दै यहाँ सम्पूर्णलाई, जतिजना यहाँनिर प्रभुमा हुनुहुन्छ, जतिजना प्रभुमा आउनु भएको छैन, यहाँ सम्पूर्णलाई जय मसीह, नमस्ते, लसो फ्याफुल्ला भन्न चाहे। हामी देख्छौँ भने अहिले थुप्रैवटा ठाउँहरूमा एउटा क्रिस्चियनहरूको बिचमा चाहिँ क्यारोलको लहरो चलिराखेको छ, जुन कुरा चाहिँ हामी देख्दैछौँ यहाँनिर। अनि जुन कुरा चाहिँ हामी वाउ, आमेन।
आमेन।
यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। वाउ, तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ ट्रीहरू सजाएको। अनि त्यसै गरिकन अनि हाम्रो यो मोक्तान टोल जति यो टाउलले जतिवटा ठाउँलाई ढाकेको छ, पुरै झिलिमिली भइराखेको छ।
आमेन।
वाउ, एकचोटि भन्नुहोस् त वाउ, वाउ।
वाउ।
अनि आज त्यही वाउको सन्देश लिएर म तपाईँहरूको बिच, क्यारोलको अर्थ चाहिँ प्रभु येशू ख्रीष्ट अब जन्मदै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट संसारमा आउँदै हुनुहुन्छ। त्यो कुराको एउटा रमाहट गर्ने एउटा यो समय हो। यो एउटा प्रभु येशू ख्रीष्टको जन्मलाई स्वागत गर्दै एउटा हाम्रो बिचमा उहाँलाई स्वागत गर्ने एउटा माहौल तयार गर्दैछौँ हामी। वाउ। अनि त्यस कारणले गर्दा हामी एउटा यो ऐतिहासिक दिनलाई स्वागत गर्दैछौँ, जुन चाहिँ आज भन्दा 2026, 2025 साल अगाडिदेखि नै जब संसारको सृष्टिकर्ता चाहिँ उहाँ एउटा देहमा परिणत हुँदै हुनुहुन्थ्यो, आजभन्दा 2025 साल अवधि नै उहाँ परमेश्वर स्वयं सारा संसारको सृष्टिकर्ता चाहिँ शरीरमा परिणत गर्दै हुनुहुन्थ्यो। आज यो कुराको एउटा ऐतिहासिक समयलाई हामी रम्ने रमाउने एउटा माहौल हामी तयार गर्दैछौँ। अनि आज हाम्रो बिचमा यहाँनिर थुप्रो रमाइलो कार्यक्रमहरू भूमिकाहरू बाँड्न चाहन्न म। छोटो समय आज के हो त वास्तवमा, आज किन हामी यो कुराहरूको चाहिँ हामी रम्नु जरुरी छ, आज किन हामीले यो क्यारोल चाहिँ आयोजना गर्नु जरुरी छ, हामी किन यो कुराहरूमा हामी रम्दैछौँ, रमाउँदैछौँ, झिलिमिली यो किसिमको एउटा किन हामी गर्दैछौँ। आज हामी देख्छौँ भने हामी एकपटकको समयमा जब तपाईँहरू मेरो आस्था एउटा हिन्दू चाहिँ एउटा आस्थामा जब हामी हुँदै गर्दै गर्दाखेरि तिहारमा है, तिहारमा चाहिँ यो किसिमको एउटा झिलिमिली गर्दै होइन, दियो बाल्ने होइन, थुप्रो एउटा लक्ष्मीको बास होस् भन्ने उद्देश्यले हामी स्वागत गर्नको लागि हाम्रो घरलाई सजाउने होइन, रङ्गी चङ्गी बनाउने, झिलिमिली गर्ने त्यो किसिमको कुराहरू हामी गर्दै आइराखेका थियौँ। तर आज त्यो कुराहरू फरक छ। यो कुरा आज हामी यो कुराहरू जुन झिलिमिली गर्दैछौँ, जुन किसिमले एउटा हामी यसरी एकसाथ भेला भएर उहाँ चाहिँ विभिन्न किसिमका प्रभु येशू ख्रीष्टको जन्मको भजनहरू गाउँदै हामी रम्दै रमाउँदै नाच्दै यो खालको कुराहरू गर्दैछौँ। अनि विशेष गरी म तपाईँहरूको बिचमा अघि पनि हाम्रो सूर्यबहादुर अङ्कलले वचन वाचन गर्नुभयो मत्ती 1:23लाई।
1:23मा चाहिँ यस्तो लेखेको छ है, हेर कन्याले गर्भ धारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिने छ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग।
इमानुएल आमेन।
जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। आज हामी किन यो खालको कुरा रम्दैछौँ, किन यो खालको एउटा तपाईँ मेरो हामी देख्ने कुराहरूलाई हामी सजावट गर्दै हाम्रो हृदयलाई हामी किन तयार गर्दैछौँ भन्दै गर्दाखेरि अब संसारमा चाहिँ सारा सृष्टिलाई, सारा संसारका मानिसहरूलाई उद्धार दिनुहुने परमेश्वरको जन्म हुँदैछ। आमेन। त्यो कुराको लागि हामी एकदमै रमाउँदैछौँ, स्वागत गर्दैछौँ उहाँको जन्मलाई। अनि यो एउटा माहौल हामी तयार गर्दैछौँ कि हाम्रो हृदयलाई हामी तयार गर्दैछौँ। अब चाहिँ सारा संसारका मानिसहरूको निम्ति एउटा मुक्तिदाता अनि सारा संसारको एउटा ज्योतिको अब चमक हुँदैछ, उदय हुँदैछ। यो कुरालाई हामी देखाउने एउटा यो तयारी हामी यो तरिका हामी प्रस्तुत गर्दैछौँ है। त्यस कारणले गर्दा हामी यहाँ भन्छौँ भने कन्या अलिकति यसको भित्री रहस्यले हामी भित्र जाने हो भने कन्याबाट एउटा बालक जन्मनु चाहिँ असम्भव कुरा हो। तर हामी हेर्छौँ भने परमेश्वरको वचनले यो कुराको हामीलाई अठोट गर्दछ, यो कुराको ग्यारेन्टी हामीलाई प्रभुले दिनुभएको छ कि परमप्रभु जो सृष्टिका मालिक हुनुहुन्छ, सब कुरालाई उहाँले सृष्टि गर्नुभयो। अनि हामी तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वरमा कुनै पनि कुराको असम्भव छैन।
आमेन। आज यो कुरामा हामी एउटा निर्धक्क साथ उहाँमा यो कुरालाई हामी विश्वासको साथ हामी उहाँमा रम्दै रमाउँदै यो कुरालाई विश्वास गर्दै आज प्रभु येशू ख्रीष्टको जन्मलाई हामी स्वागत गर्दैछौँ। अब नयाँ सृष्टि, यदि तपाईँ र म नयाँ सृष्टि हुन चाहन्छौँ भने प्रभुमा हामी आउनु जरुरी छ है। त्यस कारणले गर्दा अनि विशेष गरी यहाँ सम्पूर्णलाई आउँदै गरेको क्रिसमसको अग्रिम शुभकामना भन्दै अनि त्यसै गरिकन आउँदै गरेको इस्वी सम्वत 2026 सालको नयाँ वर्षको अग्रिम शुभकामना व्यक्त गर्दै अनि प्रभुले यहाँ सम्पूर्णलाई एउटा नयाँ वर्ष अनि नयाँ प्रभु येशू ख्रीष्टको जन्ममा एउटा नयाँ जोस जागर, नयाँ एउटा जीवन, एउटा परिवर्तित जीवन चाहिँ प्रभुले दिनुभएको होस् भन्दै म यो सानो मेरो एउटा उत्साह अनि यति नै राख्न चाहन्छु। हुन्छ, धन्यवाद। जय मसीह।
मैले यहाँ चिट तानेको लुका 2:20 परेको रहेछ, मैले वाचन गरेँ। जस्तो तिनीहरूलाई भनेको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के।
आमेन।
आदरणीय पास्टरज्यूलाई चाहिँ हामी चक्लेट पनि वितरण गर्नेछौँ।
चक्लेट। शुभकामना।
शुभकामना बाँकी रहेछ। शुभकामना धेरै मानिसहरूले दिने गर्छन्, भन्ने गर्छन्, किन भन्नको लागि सजिलो छ, लेख्नको लागि पनि सजिलो छ। तर परमेश्वरले चाहेको र देशले चाहेको चाहिँ शुभकामना मात्रै होइन, शुभ काम।
आमेन।
नयाँ वर्षको शुभकामना भन्छ, नयाँ वर्षको शुभकामना पर्याप्त छैन, किन नयाँ वर्षमा नयाँ काम। है, हाम्रो तामाङहरूको जुन लोसार आयो त्यो नि नयाँ वर्ष नै हो। हामी वर्षौँ पछि क्रिसमस मनाउँछौँ, नयाँ वर्ष मनाउँछौँ, तर हाम्रो काम चाहिँ उही पुरानो। है, अनि तपाईँलाई मैले यो चुनौती दिन चाहेँ, यो 2025 अर्थात् 2082 भित्र सुरुदेखि आजको दिनसम्ममा तपाईँले नयाँ वर्ष, नयाँ सालको क्रिसमस मनाउँदै आएको थियो, तर तपाईँले नयाँ काम चाहिँ के गर्नुभयो? तपाईँको नयाँ सोच के भयो, के थियो? नयाँ बोली
त्यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा हो। 21मा यसरी लेखिएको छ, तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
आमेन।
आमेन।
नाममा सबैलाई जय मसीह। मेरो हातमा चाहिँ यस समय लुका 1:31 परेको छ भजन। म यस समय वाचन गर्नेछु। लुका 1:31, अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। आमेन।
आमेन।
मसीह लस्सो नमस्कार फ्याफुल्ला। हामी आज क्यारोल कार्यक्रममा छौँ। हाम्रो प्रभु यीशु ख्रीष्टको जन्मोत्सव हामी मनाइरहेका छौँ। हुन्छ, हामी कार्यक्रमहरू हामीले धेरै हेरिसकेको छौँ, डान्सहरू हेरेछौँ, बच्चाहरूको, नानीहरूको, बहिनीहरूको। हामीले प्रभुको वचन पनि हामीले राम्रोसँग सुन्यौँ। अब हामी अन्तिम चरणमा आइसकेको छौँ। सूचना दिनेहरूले हाम्रो सञ्चालक बहिनीले धेरै कुरै भनिसक्नु भएको छ। म अब प्रार्थना गर्छु है त। हुन्छ, सबैजना हामी जो विश्वासमा हुनुहुन्छ तपाईँहरू आफ्नो आँखा बन्द गर्न सक्नुहुन्छ। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद टक्राउँछौँ। आज विशेष गरी तपाईँको नाममा भेला हुने र आजको कार्यक्रममा तपाईँ परमेश्वरले सहायता गर्नुभयो, धन्यवाद। र हरेक कुरामा तपाईँ प्रभुको निगाह अनुग्रह सधैँ भएको होस् हामी प्रार्थना गर्छौँ। धन्यवाद येशूको नाममा, आमेन।
आमेन।
हुन्छ, फेरि पनि जय मसीह।
हुन्छ, हाम्रो क्यारल प्रोग्राम चाहिँ सकिसकेको छ। यस्तै हो, हामीले गाउँघरतिर चाहिँ यसरी नै क्यारल प्रोग्राम मनाइन्छ। अब हामी चाहिँ के गर्ने रे? भोट हाल्ने, हामी चाहिँ भोट हाल्न जाने हो। ल, हामी चाहिँ भोट हाल्न, हामी चाहिँ खाना खान लाइन बस्दैछौँ है। अवस्था यस्तो छ रातिको समयमा हाम्रो यहाँ भाउजूहरू खाना पस्किँदै हुनुहुन्छ। यस्तै हो है। तपाईँको टोकन नम्बर कति हो खानाको?
230। होइन, 340।
340 रे। ल है, हामी चाहिँ अब खाना खाऊँ। के भन्नुभयो दाइ?
220 टोकन नम्बर होइन, 220 खाए खाना खाए खिच्नु।
220 खाए खा नखाइ खिच, खतरा हो। होइन, तर हेर्दाखेरि त मिठै होला जस्तो छ। यति ढिलो भइसक्यो, हाम्रो लाइनै आएको छैन त के भयो? भोक लागिसक्यो भने।
हाम्रो लागि बचाएर राख्नु है, सकेन अहिले।
सकिने त चान्सै छैन नि हो।
हो र?
हो, दुई माछा पाँच रोटी हो नि त्यही हो।
हो र?
त्यहाँबाट त 12वटालाई उब्रिन्छ है।
यहाँ त उब्रिने होइन, सकेर चिउरा चाहिँ हान्नुपर्ने बेला आउँछ अहिले। के हो यो? ल बल्ल बल्ल थाल चाहिँ हातमा पर्यो। हाम्रो यहाँ पस्किने मान्छेहरू आफै खाना बेच्दा क्या हो? भोलि बिहान होला। पालो त अब आइसक्यो। ल भाउजू यहाँ आफ्नै सम्झेर दिने त ट्याङ्की ट्याङ्की यहाँ भाइलाई। अलिक थप नआउनु लाज लाग्छ कि हालौँ न। हो भने ओ यो भयो भयो, यो त अलिक धेरै होला जस्तो छ। हाम्रो भाउजूहरू हुनुहुन्छ यहाँ, आँसु हुनुहुन्छ, हाम्रो छेमा नरिसाइकन दिइरहनु भएको छ। यो चाहिँ के हो? ए यो राजमा रहेछ। कहाँ हे? यही अचार हे, अचार हे। ल भयो भयो। यो चाहिँ चिची रहेछ, चिची चाहिँ सकिसक्यो क्या हो। पस्किनुभन्दा अगाडि खाएर सकाइसक्यो क्या हो यो। हाम्रो यहाँ लाइन, हाम्रो भाउजूहरू यहाँ यतिको लाइन छ सबैजना। यहाँ नाच्दै नाच्दै हुनुहुन्छ। ल नाच। फाइनली घर पनि आइपुग्यो। आउँदा आउँदा ब्याट्री सकेको कारणले अनि कुद्दै आउनु पर्यो, त्यही हो। अनि हाम्रोतिर चाहिँ यसरी नै हामी क्यारल मनाउँछौँ। आजको हाम्रो क्यारल अर्गनाइजेसन चाहिँ हाम्रो पवित्र सालोम मण्डली हाम्रो मोक्तान परिवारले गर्नुभएको थियो। अनि उहाँद्वारा हामीलाई निमन्त्रणा थियो, हामी गयौँ। थुप्रै मान्छेहरू थियो त्यहाँ, तपाईँहरूले अलरेडी भिडियोमा देख्नु भइसकेको छ। अनि 3-4वटा मण्डलीहरूबाट उपस्थित थियौँ। हाम्रोतिर चाहिँ क्यारल यस्तै गरिन्छ, क्रिसमस आफ्नो चर्चमा मनाए तापनि हामी क्यारल चाहिँ एउटा चर्चले अर्को चर्चले बोलाएर अनि एकदम हामी इन्जोयपूर्ण हामी मनाउँदछौँ क्यारल चाहिँ। अनि त्यही हो, भिडियो अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। जतिले अन्तिमसम्म हेर्नुभयो त्यसको लागि हृदय धन्यवाद दिन चाहन्छु। क्रिसमसको भ्लग पक्कै पनि आउनेछ, त्यतिन्जेलको लागि तपाईँहरू सबैजना सुरक्षित रहनुहोला अनि असल तरिकाले क्रिसमस मनाउनु होला। हस् त, धन्यवाद। जय मसीह, लासो फ्याफुल्ला।